लोत पऱ्यो है साथी हो। आजको बबाल चाहिँ भ्लग चाहिँ बब्बाल भयो, वाकिङ पनि बब्बाल भयो, 2.5-3 घन्टा वाकिङ। ओके साथीहरू, पुरा भिडियो हेर्नु होला है त। हेलो साथीहरू, नमस्ते। ल आज हिँडौँ है त, अब कहाँ कहाँ पुगिन्छ आज मजाले हिँडौँ, इभिनिङ वाक पनि गरौँ, स्वास्थ्यलाई हेल्दी पनि राखौँ, के के सिन देखिन्छ त्यो सिनहरू पनि हेरौँ। आजको भोपाल भ्लग बब्बाल गर्नेवाला छु साथीहरू। कहाँ कहाँ पुगिन्छ त्यहीँ जाउँ, योजनाबद्ध छैन, बिन्दास जीवन झकास सुरु, जता हिँड्ने आफ्नै सुरु भन्ने दिने हो साथीहरू। ओके, आजको भ्लग सुरु भयो यहीँबाट। आजको मेरो यात्रा खत्रै हुनेवाला छ है साथीहरू। ट्याक्क हिँड्यो है साथीहरू, अब बाट अब सर हान्ने अब झ्याप्प लाएर। ओके, यो चाहिँ मेरो एरिया हो है साथी, यो पानी पँधेरा गर्ने एरिया। यो चाहिँ अब यसो वाकिङ सकिङ गर्ने होइन, बिचमा ग्राउन्ड छ बिल्डिङ अगाडिपट्टि। यो चाहिँ मेरो एरिया हो। गर्मी के भन्ने साथीहरू, ल हेर्नुहोस् फुटबल यस्तो मजाले खेलिरहेको छ, गजब तालले खेलिरहेका छन् साथीहरू। यो हो नि त फुटबल। ल ल ल बब्बाल छ। ओके वाउ, यो हो नि तरिका दिने हो साथीहरू, केही गर्मी हुँदैन, मजाले हिँड्ने हो, पसिना निकाल्ने हो, स्वास्थ्य बनाउने हो। ए साथीहरू, अलिअलि झाडी पनि देख्न पाइन्छ है, जङ्गल पनि देख्न पाइन्छ। खाडी मुलुकमा मरुभूमि एरिया भए पनि रुख बिरुवाहरू पनि अलिअलि छ है हाम्रोतिर। यत्रो बिल्डिङ पुरै खाली भएछ। है हरेक ठाउँमा पार्क है, यो खजुर टाइपको खजुरको रुख ट्याक्क सानो सानो रुखहरू उम्रेको। ल हेर्नुहोस्, हरेक ठाउँमा पार्क हरियाली छ है यो एरियातिर। ल हेर्नुहोस्, घुम्नको लागि आनन्द छ नि। ल हेर्नु साथीहरू, हेर्नुहोस् है, यहाँको रोडहरूमा चाहिँ पुरै पुरै जङ्गल है, हेर्नुहोस् ल। ल ल ल ल ल ल ल ल ओके साथीहरू, म यो चाहिँ फेन्टास पार्क हो है। यो फेन्टास पार्क हो, यो एकदमै ठुलो एरिया छ। यसमा चाहिँ अब यो खेल्ने ग्राउन्ड पनि भयो, त्यहाँबाट एकदम यो वाकिङ गर्ने होइन, हिँड्ने डुल्ने मानिसहरू जम्काभेट हुने, बेलुका पख अब अति गर्मी भए पनि मानिसहरू खेलिरहेकै छन् है। सर यसरी हिँड्ने खेल्ने होइन, ल खेल्ने ठाउँ नि गजब रहेछ, दामी। ल हेर्नुहोस्, ट्याक्क यस्तो मिलाएर बनाएको पार्कहरू, ट्याक्कै हिँड्ने ठाउँ, सर राम्रो पार्क बनाएको। हेर्नुहोस्, खेल्ने ठाउँ सर खेलेका रुखहरू कटिङ ट्याक्क राम्रो भएको, हेर्नुहोस् कस्तो राम्रो छ नि होइन।
यो चाहिँ फेन्टास पार्क हो है। फेन्टास पार्क अति राम्रो छ, दामी छ, हेर्नलाई लायकको छ। एकचोटि नजिक हुने साथीहरू, माबुला फेन्टासतिर हुने साथीहरू सर घुम्नु, बेलुकातिर एक्सर्साइज गर्नु होइन, हिँड्नु डुल्नु सर एकदमै हरियाली छ, आनन्द हिँड्ने एरियाहरू छ, खेल्ने एरियाहरू छ। ल हेर्नुहोस्, पछाडि ऊ केटीहरू खेलिरहेका छन् त्यहाँनिर, एकदम रमाइलो ठाउँ छ साथीहरू यो फेन्टास पार्क। आउनुहोला है साथीहरू, यो हो फेन्टास पार्क है। एकदमै यो पार्क टाइपको छ, दामी छ होइन। अब रुख बिरुवाहरू हरियाली छ सर, हिँड्ने ट्रेकिङ एरियाहरू छ, ट्याक्क हिँड्ने दौड्ने एरियाहरू, एकदमै मानिसहरू होइन आइरहेको हुन्छ उतापट्टि। अब तपाईँको जिम सिम गर्ने ठाउँ, पुसअप चिनअपहरू गर्ने ठाउँ अघि मैले देखाइहालेँ। ल हेर्नुहोस्, यस्तो बवाल छ साथीहरू, यहाँ गेम सेम खेल्ने ठाउँ यताउता एकदमै राम्रो छ। नजिक हुने साथीहरू चाहिँ सर आउनु होला घुम्नलाई। फेन्टास पार्क एकदमै बवाल छ। बेलुका आएर मजाले एक्सर्साइज गर्ने, अब गर्मी बेलामा पनि ट्याक्क शीतल छ, आनन्दको छ मौसम, दामी छ साथीहरू। हिँड्नुपर्छ, रुमभित्र मात्रै एसी मात्रै खाएर बसेर भएन, विशेष गरी अझ भित्र काम पनि एसीमा गर्ने साथीभाइहरू चाहिँ हिँड्नुहोस्, बाहिर निक्लिनुपर्छ, गर्मी छ भनेर मात्रै पनि हुँदैन, हिँड्नुपर्छ साथीहरू। साथीहरू यो चाहिँ फेन्टासको पोर्ट हो है। यो सानो सानो जहाजहरू, पानी जहाजहरू, सानो सानो बोटहरू खेल्ने ठाउँ हो, जाने ठाउँ हो, यो पोर्ट हो एउटा। र यसपछि यो चाहिँ फेन्टास बिच, अघि देखाएको फेन्टास पार्क, यो चाहिँ फेन्टास बिच हो। एकदम बबाल खालको बिच साइड छ साथीहरू, एकदम राम्रो डेकोरेसन तालले बनाएका छन्। यहाँहरू पनि आउन सक्नुहुन्छ यो फेन्टास बिचमा, फेन्टास पार्क घुम्दै बिचमा एकछिन रमाइलो गर्नको लागि सबै मान्छेहरू आफ्नो धुनमा बसिरहेका छन्। यहाँहरू पनि आउनुहोला, घुम्नुहोला, नभए यो भिडियो हेर्नुहोला। ए साथीहरू, फेन्टास बिचमा आएर अब रिटर्न हुने हो होइन। महाबुला टु फेन्टास हिँडेर आइयो, बिचबिचमा विभिन्न ठाउँहरू देखाउँदै अब फेरि त्यही यही बाटो रिटर्न हुने हो। अब चाहिँ अहिलेसम्म चाहिँ उज्यालोको दृश्यहरू देखाइरह्यो भने अब चाहिँ रातको दृश्यहरू राम्रो राम्रो हुनसक्छ साथीहरू, फेरि पनि देखाउने कोसिस गर्नेछु। यो फेन्टास एरिया हो, फेन्टास बिच एरिया, अघिको पार्क थियो, त्यो चाहिँ एरिया हो। गजबको छ साथीहरू, घुम्न आउनु होला है त्यो ठाउँहरू पनि। ल हिँड्दा हिँड्दै लास्टै अँध्यारो नै भइसक्यो होइन। 2.5 घन्टा हिँड्यो, आधी घन्टा जति चाहिँ भिडियो बनाउन यस्तो लाग्यो होला अलिकति सर्ट टाइम। 2 घन्टा चाहिँ ननस्टप हिँड्यो है साथीहरू। यो खाडीको तातो हावामा मजाले केही फरक परेन। ट्याक्क रुममा फर्किन्छु, अब पुग्न लागेँ, अन्धकारमय भइसक्यो। ओके साथीहरू, साथ दिनुभयो यहाँ सबैलाई धन्यवाद। रुममा बिल्डिङमा पुगेपछि यहाँहरूलाई गुड नाइट भन्ने छु साथीहरू। ठ्याक्कै बिल्डिङमा आइपुगेँ। आजको मेरो भ्लग यहाँ अन्त्य भयो। सबैलाई धेरै धेरै धन्यवाद, मेरो भिडियो हेर्नु भयो, लाइक कमेन्ट प्रतिक्रिया दिनु होला, साथै मेरो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ओके, thank you सबलाई, गुड नाइट, बाई बाई।